रेडी भइसक्यो ह। यहाँ चाहिँ 2 PM। बिदाको सदुपयोग गर्नुहोला, यस्तैवाला मुकबाङ भिडियोहरू बनाउनु होला। पेट फुल भइसक्यो गाइज है, अझै आधा नि भएको छैन मेरो खानेकुरा, कसरी खाने हो म आत्तिसकेँ होइन। वाउ, दामी मुकबाङ गाइज। खाँदा खाँदा थाकिसकेको अवस्था है। अब लगभग 75% चाहिँ मैले खाएर सल्लाह सुझावको आवश्यक छ, किनकि म भनेको चाहिँ नयाँ नयाँ बल्ल नयाँ युट्युबर हो होइन। मेरो च्यानल भिडियो हेर्नु, कमेन्ट गर्नु, सेयर गर्नु होला। ओके होइन, 3 मन्थमा 3 kg weight gain भएछ। पहिला यस्तो सुरुमा यस्तो मोटीवाला थियो, यो फेस यस्तो मोटीवाला थियो। अनि एक्सर्साइज पछि अनि म लगभग 14-15 kg त वेट लस भएको। यहाँ चाहिँ चिकन ससेस बोइल हुँदैछ होइन। अनि यसपछि यतापट्टि चाहिँ 2 PM boil हुँदैछ। यहाँ चाहिँ फ्रेस साग छ अनि धनियाँ। यता चाहिँ रामेन 2 PM plus सुकुटी मस्त पाक्दैछ। ससेस फ्राई कति ठुलोवाला भएको ससेस नि, oh my God। यहाँ चाहिँ अन्डा फ्राई गर्दैछु गाइस मैले। कस्तोवाला भएको अन्डा फ्राई नि। रेडी भइसक्यो ह। यहाँ चाहिँ 2 PM अनि सुकुटी अनि बफ मोमो, चिकन ससेज अनि दुईटा अन्डा फ्राई अनि त्यसपछि के छ अनि सागहरू यही छ गाइज। अब म चाहिँ खान्छु। Hi everyone, namaste, welcome and welcome back to my channel. It's me Parbati Gurung. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिकै छु। आज चाहिँ स्याटरडे, सबजनालाई ह्याप्पी स्याटरडे भन्न चाहन्छु। म चाहिँ आज घरमा बसेर मुकबाङ भिडियो लिएर आएको छु। धेरै पछि होला मुकबाङ भिडियो लिएर आएको। हजुरहरूले मेरो मोमोवाला भिडियोलाई चाहिँ धेरैजनाले मन पराइदिनु भयो, त्यसैले मैले चाहिँ अर्को नेक्स्ट मुकबाङ भिडियो लिएर आएको छु। पक्कै पनि हजुरहरूले यो भिडियो पनि मन पराउनु हुनेछ भन्ने आशा गर्दछु। प्लिज गाइज भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। मेरो आजको खानेकुरा चाहिँ के छ भने 2 PM Korean noodles, 2 PM noodles दुईवटा, सुकुटी, अनि त्यसपछि 2 प्लेट मोमो अनि चिकन ससेज, दुईवटा अन्डा फ्राई। यही छ गाइज। म चाहिँ अब खान्छु, खाएर इन्जोय गर्छु। हजुरहरू चाहिँ हेरेर इन्जोय गर्नुहोला गाइज। ओके, मेरो खानेकुरा चाहिँ यति धेरै छ है गाइज, ओ कसरी खाने होला, तर म सब खाएर सिद्धाउँछु। हजुरहरू चाहिँ कतै पनि नगइकन मेरो भिडियो हेर्नुहोला। ओके, सुरुमा चाहिँ 2 PM नुडल्सबाट स्टार्ट गर्छु है गाइज। फर्स्ट बाइट खाएँ ल। टेस्टी छ, मेरो फेभरेट हो बफ सुकुटी चाहिँ। यहाँ कोक नै छ गाइज। अब मोमो खान्छु है। यो मोमो चाहिँ मैले बनाएको होइन गाइज, अरू चाहिँ सब आइटमहरू मैले बनाएको, यो चाहिँ बाहिरबाट ल्याएको। दामी मिठो छ मोमो, मोमोको चटनी। मोमो चाहिँ अर्को पिस नै खान्छु। तर चटनी थोरै चर्को रहेछ गाइज।
ससेसको टर्न। यहाँ कति धेरै पिस छ, 2 4 6 पिस छ गाइज। ससेस नि म सब सिधाउँछु। ओ मेरो पेट कत्रो हुन्छ अब, यतिकै त मोटाइरहेको छ गाइज। अब यति धेरै खानेकुरा खाएपछि झन् मोटाउँछ। केही छैन गाइज, एक बारको जिन्दगीमा खाएर नै बस्ने हो, रमाउने हो होइन। साग गाइज, कस्तो मिठो छ साग। अब एग खान्छु, कस्तो वाला भएको एग। मैले हातले खाइरहेको छु है गाइज, तपाईँहरू चाहिँ अलिकति फोहोरी नभन्नु होला, किनकि हातले खाँदाको मजा छुट्टै हुन्छ नि त होइन। सबभन्दा बेस्ट त करेन्ट नुडल्सै छ गाइज। सुकुटी। तर मैले चाहिँ कति धेरै भएको थियो नि त मुकबाङ भिडियो लिएर नआएको, अलिकति बिजी बिजी भयो। स्याटरडे मात्रै फ्री हुने हो नि, स्याटरडे पनि घुमघाम यताउता। यस स्याटरडे चाहिँ खाली रह्यो, त्यसैले मुकबाङ भिडियो बनाउँछु भनेर बनाउनु लाग्यो गाइज है। तपाईँहरू नि बिदाको सदुपयोग गर्नुहोला, यस्तैवाला मुकबाङ भिडियोहरू बनाउनु होला। सुकुटीलाई यस्तो सागमा ऱ्याप गर्ने अनि चटनीमा चुपाल्ने अनि खाने। मस्त टेस्टी छ, सब टेस्टी छ गाइज आजको खानेकुराहरू। ओ my God, मेरो पेट त फुट्छ होला अब एक हप्तासम्म खानेकुरा खान सक्दैन है गाइज, यति धेरै खाए पछाडि त। सुकुटी चाहिँ जेसँग नि मिल्छ है गाइज, चाउचाउसँग नि मिल्छ, अनि तरकारीमा जसरी मिल्ने भयो, अनि सुकुटी मात्रै फ्राई गरेर खाँदा नि बेस्ट हुन्छ। म चटनी चाहिँ धेरै चाहिन्छ क्या गाइज, चटनी लभर हो। कतिलाई त बफ मन पर्दैन होला होइन, बफ मन नपर्नेहरूलाई त के भन्छ त्यो घिन लाग्छ नि त। तर त्यस्तो नमान्नु होला कृपया, हेर्न चाहिँ हेरिदिनु होला भिडियो होइन। आफ्नो आफ्नो रुचि, इन्ट्रेस्ट, इच्छा हो होइन। तर यो मेरो यो अन्डा चाहिँ कस्तोवाला कालोवाला भयो है गाइज। गाइज मेरो कति ठुलो पिम्पल खायो नि, कति दिन भयो, निकै भएन। यत्रो ठुलोवाला त कहिले नै आउँथेन क्या, खै के भयो, के मिलेन होला नि, निद्रा पुगेन या क्रिम सुट भएन, त्यस्तै होला। यो सुकुटी चाहिँ यस सागसँग ऱ्याप गरेर खाँदा यस्तो मिठो भइरहेछ। पेट फुल भइसक्यो गाइज है, अझै आधा नि भएको छैन मेरो खानेकुरा, कसरी खाने हो म आत्तिसकेँ होइन। तै पनि ट्राई गर्छु सिद्ध्याउनलाई, तर भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। यो चस्माले अलिकति साथ दिएन भन्नाले चस्मा लाउँदा अलि त्यो नलगाउने बानी भएर अलि अप्ठ्यारो भयो, त्यसैले मैले यहाँ टक्क राखेको छु है गाइज। ओ my God, मेरो पेट फुट्न लाग्यो हजुर, कसरी सिद्ध्याउने यति धेरै खानेकुरा। जति धेरै कति धेरै, ओ my God. सुकुटी चाहिँ यसमा रोल गरेर खान्छु गाइज, घिन नमान्नु होला है गाइज, मैले यसरी हातले युज गरेर, तर के हुँदैन, फोहोर छैन नि त, सफा छ नि त, त्यसैले यस्तो ऱ्याप गर्ने अनि चुपाल्ने अनि खाने। मेरो इयररिङ कस्तो देख्यो गाइज आज, मैले भन्नै बिर्सेछु, तर पुरानोवाला इयररिङ हो, मलाई चाहिँ मनपर्छ, कति मान्छेहरूलाई त मन पर्दैन रहेछ यस्तोवाला, ठुलो छ नि त, तर मेरो फेस पनि ठुलो छ नि त, अझ झन् मोटाएर यत्रो ठुलो भयो। अब चाहिँ सिद्ध्याउन लागिसक्यो गाइज मैले है। यता कति धेरै छ यतापट्टि साइडमा। अन्डा फ्राई। गाइज खाँदा खाँदा थाकिसकेको अवस्था है। अब लगभग 75% चाहिँ मैले खाएर सिद्धाइसकेँ, अब 25% चाहिँ छ, तर मैले खान पर्छ भन्ने मलाई लागिरहेछ, तर सिद्ध्याएर छाड्छु मैले। भिडियो चाहिँ कृपया स्किप नगरिकन हेर्नुहोला नि, अनि मन पर्यो भने सेयर गर्नुहोला साथीहरू, हजुरको इष्टमित्र नातेदार साथीहरूलाई होइन। कस्तो भएको इयररिङ। अनि त्यसपछि भिडियो हेरे पछाडि अब हजुरलाई कस्तो लाग्छ कृपया कमेन्ट चाहिँ छोड्न नभुल्नुहोला है। राम्रो छ भने राम्रो भन्नुहोला, अझ केही सुधार गर्नुपर्ने छ भने प्लिज कमेन्ट गर्नुहोला। सल्लाह सुझावको आवश्यक छ, किनकि म भनेको चाहिँ नयाँ नयाँ बल्ल नयाँ युट्युबर हो होइन। मेरो च्यानल नि अब सब्सक्राइब नि अब धेरै भएको छैन होइन। हजुरहरूले भिडियो हेरेर चाहिँ कृपया सब्सक्राइब चाहिँ गर्न नछुटाउनु होला, किनकि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने होइन, अब पहिले सब्सक्राइब गरिसक्नु भएको छ भने चाहिँ ठिकै छ, भिडियो हेर्नु, कमेन्ट गर्नु, सेयर गर्नुहोला। ओके, म चाहिँ खान्छु है। धेरै गफ भयो गाइज है मेरो, किनकि यो खानेकुरा पचाउने काम गरिरहेको छ नि त, मैले अलिकति गफ गरेर रेस्ट गरेर मोमो खान्छु। गाइज अहिले त तातोवाला थियो, अहिले त खाँदा खाँदै चिसो भइसकेछ। चिसो फेरि टेस्टी हुँदैन नि त। तर यो 2 PM noodles, Korean noodles चाहिँ सबैको नै फेभरेट होला सायद है। प्रायः जसो केटीहरूको अझ बढी बढी फेभरेट, सबैलाई मनपर्छ, मन नपर्ने हुँदैन। जेन्ट्सहरूले नै खानुहुन्छ, तर लेडिजहरू चाहिँ बढी क्रेभिङ हुन्छ नि त यो नुडल्सको। मेरो कोक, यस्तो कोल्ड ड्रिङ्क्सहरू मैले प्रायः खाँदैन है। अहिले चाहिँ यो 2 PM नुडल्समा यो कोकको कम्बिनेसन एकदम मिल्छ नि त, त्यसैले खान सके छैन गाइस, यति धेरै छ। तर मलाई भोक नै लागेको थिएन गाइस, त्यो भएर नि हो खान नसकेको। भन्दा पनि खाना त खाइसक्यो। खाजा टाइम त भएको है 3, 3:15, 3:20 भइसकेछ। अनि बिहान खाना स्याटरडे अलिक ढिला ढिला हुन्छ नि त खाना, त्यसैले ढिला खाना खाएको। अनि त्यही भएर भोक लागेको थिएन। भोक लागेको भए एकदम फास्ट खान्थ्यो। अब 10 मिनट ओभर भइसक्यो गाइज है, मैले खाएको चाहिँ फास्ट खान सकेन क्या, भोक नलागेर भन्दा नि स्लो त स्लो नै खान्छु मैले खानेकुराहरू, त्यही पनि भोक नलागेको नि हो है। भोक लाग्दा त अलिक फास्ट हुन्थ्यो होला नि त, स्लोमा नि फास्ट। अन्त सुकुटी नि पुग्यो है गाइज। यो साग चाहिँ मिठो भयो। मोमो धेरै बाँकी छ गाइज, किनकि चिसो भयो नि त। यो नुडल्स चाहिँ चिसो भयो भने मिठो भयो मलाई। यति चाहिँ खाना सिद्धाउन सकेन गाइज, माफ गर्नु होला, सरी। पेटमा फुल भएपछि अट्ने ठाउँै छैन, अनि त्यस्तो गरेर पनि खानु हुँदैन नि त, ओभर गरेर खानु हुँदैन। अब यही पच्न नि 2-3 दिन त लाग्छ मलाई। अब 2-3 दिन केही नखाइकन बस्न पर्छ होइन यति पचाउनलाई, प्लस एक्सर्साइज पनि गर्नुपर्छ।
किनकि दिनमा एक्सर्साइज 1 घन्टा 1.5 घन्टा चाहिँ एकदम आवश्यक छ क्या हेल्दी रहनको लागि। हरेक मान्छेमा एक्सर्साइज चाहिँ आवश्यकै छ गाइज है। यो चिसो मौसमले गर्दा अलिकति बिहान उठ्न सकिरहेको छैन, अनि जिम जान नि अल्छी गरिरहेको छ कि म होइन। 2 घन्टा हामी नन 2 घन्टा गर्छ नि त त्यहाँ गए पछाडि त, अनि उठेर जान चाहिँ अलिकति गाह्रो हुन्छ नि त सबलाई, जाडोमा न्यानो सिरकभित्र बस्न मन लाग्छ। अनि त्यसैले म चाहिँ लगभग 2 महिना बढी भयो क्या, अलिक कन्टिन्यू भइरहेको छैन क्या मेरो। अनि त्यसैले नि मोटी भएको हो म होइन। अब यो मोटो शरीरलाई पचाउनु पर्छ, फेरि घटाउनु पर्छ भन्ने मेरो मान्यता, तर अल्छी गर्छु गाइज, के गर्ने। अब सन्डेबाट चाहिँ म जाने हो, जिम जाने हो। अनि फेरि 3 केजी मैले योभन्दा अगाडिको भिडियोमा नि भनेको थियो होइन, 3 मन्थमा 3 केजी वेट गेन भएछ, तर त्यति धेरै बढेको चाहिँ होइन होइन। खानेकुरा कन्ट्रोल गरेको होइन कि त खानेकुरा चाहिँ बिहान बेलुका खाना खान्छ, दिउँसोमा खाजा खान्छ, अनि त्यही भएर नि मेरो बढेको वेट होइन। यस्तो कि गाइज, अब वेट बढाउन चाहिँ घटाउन चाहिँ एकदमै गाह्रो छ, बढाउन त अब खानेकुरा खाने अनि टन्न खाने बस्ने अनि एक्सर्साइज नगर्ने भएपछि अटो बढ्छ क्या। मेरो फेरि त्यस्तोवाला शरीर हो क्या, त्यसैले चाहिँ मलाई चाहिँ एक्सर्साइज जिम एकदम आवश्यक नै छ। तर केही छैन गाइस, अब जाडो महिना भनेको अहिले मङ्सिर पुस माघ 2 महिना जाडो भएपछि फेरि गर्मी महिना सुरु हुन्छ, अनि गर्मीमा चाहिँ मेरो कन्टिन्यू नै हुन्छ। हजुरहरूले योभन्दाको अगाडिको मेरो भिडियो हेर्नुभएको थियो भने चाहिँ हजुरहरूलाई थाहा भयो होला कि त म 3 महिनामा 3 केजी वेट गेन भएको भनेर। हेर्नुभएको छैन भने फेरि मैले यो भिडियो मार्फत हजुरहरूलाई जानकारी गराएँ। अब हजुरहरूले नि मेरो भ्लग कन्टिन्यू हेर्नुभएको छ भने हजुरहरूले नि फिल गर्नुभएको होला नि त। पहिला यस्तो स्याप्पवाला थियो नि त, पहिला यस्तो सुरुमा यस्तो मोटीवाला थियो, यो फेस यस्तो मोटीवाला थियो। अनि एक्सर्साइज पछि अनि म लगभग 14-15 केजी त वेट लस भएको हो नि त। अनि त्यसपछि मेरो फेसमा यस्तो अनि यस्तो स्लिमवाला फेस भएको थियो क्या। अनि त्यसपछि अनि म मोटायो भने चाहिँ सुरुमा फेस नै मोटो हुन्छ क्या। अनि त्यसैले नि अनि अलिकति चेन्ज हुने बित्तिकै अनि मोटी देखिहाल्छ गाइस, यस्तै छ। अनि पेट हो मेरो मेन घट्न पर्ने चाहिँ। अब यस्तो खानेकुरा खाएपछि त कसरी घट्ने, अवश्य नै बढ्छ है। ओके, म चाहिँ यो खानेकुरा खान सकेन, कृपया माफ गर्नुहोला। मैले चाहिँ सिद्ध्याउने भन्ने हिसाबले सुरुमा खाथेँ, अब त खान सकेन। ओके, आजको मेरो भिडियो कस्तो लाग्यो गाइज कमेन्ट गर्नुहोला। अनि मेरो च्यानलमा नयाँ नयाँ जोडिनु भएको छ भने प्लिज, मैले अघि नै भनिसकेँ, म फेरि पनि रिपिट गर्न चाहन्छु, please subscribe my channel. Subscribe गर्न चाहिँ नबिर्सिनुहोला। ओके, आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु गाइज, फेरि अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि यो भिडियोबाट बिदा माग्न चाहन्छु। हस् त, bye bye, bye bye guys, see you next vlog, bye. Guys, Simon गुरुङले अहिले चाहिँ मुकबाङ गरिरहेछ। ससेज अनि के के छ खानेकुरामा, ससेज छ अनि मोमो छ अनि करेन्ट नुडल्स, 2 PM noodles छ अनि अन्डा फ्राई नै छ है, अन्डा फ्राई नै छ। सिमनको खाना खुवाइ त खतरा छ त हो गाइज। ल वाउ, दामी मुकबाङ। फुपूले मुकबाङ गरेको भदै त अट्टो मुकबाङवाला नै भयो नि त। वाउ, कोक नि खानुहोस् होला कृपया, अड्क्यो भने। कोक खाने ग्लास चाहिँ उपलब्ध छैन कि पछाडि छ ग्लास। सुकुटी चपाउनु नसकेको अवस्था, सुकुटी चपाउनु नसकेर यस्तो गाह्रो भएछ कि उहाँजीलाई। मेरो भदै बाबु हो उहाँ चाहिँ, मसँगै मुकबाङ गर्ने भनेको अनि लजायो कि भिडियोमा आउनलाई, अनि अहिले मैले गरिदिएको गाइज है। टेस्टी कस्तो छ बेबी? यस्तो फ्लावरको गार्डन छ गाइज है। यो गार्डनको बिचमा बसेर पुरा ओहो चाउचाउ मुकबाङ गर्दाको छुट्टै मजा छ नि यहाँ सिमन गुरुङको फेरि। तर मुकबाङ हामीले मुकबाङ भन्दा नि हामीले च्यालेन्ज गर्ने भनेको थियो, अनि बाबु चाहिँ हार्छ भनेर च्यालेन्ज, मसँग च्यालेन्ज गर्न सक्थ्यौ त ए, तर मैले हार्थेँ होला गाइज है। बाबुले नि फास्ट त खाँदैन, खानालाई त स्लो नै छ। औ बिस्तारै खाऊ है, स्लो भनेको त मस्त कोची कोची खानालाई अड्केलाई। ओके, अब उसले लगभग सिद्ध्याउन लागिसक्यो। ओ my God, मेरो हातै पाटिसक्यो उहाँजीले खाएर नसिद्ध्याएर। ओके गाइज, अब उहाँले चाहिँ बिस्तारै खानुहुन्छ। ल भिडियोलाई बाई बाई गरिदियो नि त दुईवटा हातले, बाई बाई। मोमो अड्क्यो।